आत्मघाती गोल स्वीकार्य हुँदैन र पार्टीको विपक्षमा खालि भोटमा मात्रै आत्मघाती गोल हुँदैन, अघि पछि पनि आत्मघाती गोल हुन्छ, प्रचारका मामलामा आत्मघाती गोल हुन्छ, अरू कुरामा आत्मघाती गोल हुन्छ। पिट्दा पिट्दा धेरै पिटिसकेपछि यस्तो कसो गर्दाखेरि हात थपिएछ उसको एउटा हात टोकेर फुर्कायो। त्यसपछि माथि चढिराखेको मान्छे, आफू माथि चढेर ठोकिराखेको मान्छेलाई हात लगेर ट्याक्क नजिकै तानेछ, ट्र्याप्प टोकेको यहाँको ओठ चाहिँ भ्याइदिइहाल्छ, भ्या गरेर त्यसले चाहिँ कराएर छोड्यो। अरूलाई त त्यसैले पन्छायो। देशको अस्तित्व कायम राख्न सक्छौँ, विजयी बनाउन सक्छौँ र देशलाई गौरवपूर्ण ढङ्गले विश्व मञ्चमा प्रस्तुत गर्न सक्छौँ, नत्र भने हाम्रो बेहाल हुन्छ। अहिले देखिएका छन् नि, कोही पाण्डव नै के हुन्छ, मोटरसाइकल सस्तोमा पाइन्छ, साइकल सस्तोमा पाइन्छ भन्नेहरू छन्। यिनीहरूले अलिकति सस्तोमा पाए भने जे पनि खान्छन्, अलिकति महँगो दाममा पाए भने जे पनि बेच्छन्। यो बेच्ने नबेच्ने भन्ने कुरै हुँदैन। यस्ता तत्त्वहरूको भ्रमलाई डटेर बोलेर चिर्नुपर्छ। अहिले कहाँ एउटा केटो निस्क्यो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे। नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईँ नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। देखिसक्यौँ नि हामीले, बोक्नेले त बोकेकै छ त, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँधमा बोकेको छ, यताबाट गोली हानेर मृग मार्यो भने बोकेका बिरालोले मृग मार्यो भन्ने चलाइएन। त्यसो भएर हामीले भ्रमबाट मुक्त हुनुपर्छ। म धेरै साथीहरूलाई भन्छु, 2010 सालतिर अब ज्ञानलक्ष्मी प्रसाद देवकोटाले साँडे भन्ने कविता लेख्नुभएको थियो। त्यो साँडे कविताको एक लाइन म जहिले पनि उल्लेख गर्ने गर्छु साथीहरूको बिचमा, नलडी कोही हुन्न विजेता, नलडिकन कोही विजेता हुँदै हुँदैन। बलियो र दुब्लो पनि, बलियोले प्रहारै गर्दैन भने दुब्लोले एकलौटी हिर्काइरहन पाउँछ भने त एकपल्ट आँखा उठाइदेला, अर्कोपल्ट के गरिदेला, अर्कोपल्ट दाँत झारिदेला, दुब्लोले पनि त सक्छ नि गर्दै। त्यो बलियालाई त उसले हात फर्काउँदैन, के भएको छ त, हान्या छ हान्या छ गरेपछि त बलियोले पनि हार्छ। लड्न त पऱ्यो नि विजयी हुने हो भने। प्रचारमा हाम्रो अहिले कमजोर हालत किन देखिया छ? एमाले जत्रो पार्टी पनि छैन, यति ठुला कार्यकर्ता पनि, यति धेरै कार्यकर्ता पनि कसैसँग छैन, तर हरेकका हातमा मोबाइल छ, तर आफ्नै साथीलाई गाली गर्न मोबाइल छिटो चल्छ, विरोधीसँग लड्नका लागि मोबाइल बन्द हुन्छ। अनि हामी लड्छौँ कसरी त? अनि यो भएन त्यो भएन भन्न सक्छौँ, यसो भएन उसो भएन भन्छौँ, साथीभाइको आलोचना गर्छौँ, विरोधीसँग आँखा उठाएर हेर्न पनि नसक्ने, बोल्न पनि नसक्ने भुतिहारेर कुरा गर्छौँ। ठिकको पक्षमा उभिँदैनौँ, हुँदैन। अनि के आशा गरेका हुन्छौँ भित्रभित्र भने आफ्नै पनि कमजोरी छ, त्यसलाई चलायो आफ्नै कमजोरी निकालिदियो भने बरु त्यसलाई चलाउँदै नचलाउन ठिक छ, कमजोरी छरपष्ट गरेर कमजोरीका आन्द्रा भुँडी छरिदियो भने त बर्बाद हुन्छ, त्यो पनि कतिमा होला। अनि लडाइँ हुन्छ कसरी? निक्लिनु पऱ्यो नि मैदानमा, उत्रिनु पऱ्यो नि मैदानमा, बोल्नु पऱ्यो, आफूसँग भएका सम्पूर्ण अस्त्र प्रयोग गर्नु पऱ्यो। एउटा हाम्रो साथी थियो एक दिन जङ्गलमा, अलिक बलियै साथी, तर अलि 8-10 जनै भएर घेरेर समातेर पछारेछन्, त्यसलाई पछारेर पिटेछन्। पिट्दा पिट्दा धेरै पिटिसकेपछि यस्तो कसो गर्दाखेरि हात थपिएछ उसको एउटा हात टोकेर फुर्कायो। त्यसपछि माथि चढिराखेको मान्छे, आफू माथि चढेर ठोकिराखेको मान्छेलाई हात लगेर ट्याक्क नजिकै तानेछ, क्र्याप्प टोकेको यहाँको ओठ चाहिँ भ्याइदिइहाल्छ, भ्या गरेर त्यसले चाहिँ कराएर छोड्यो। अरूलाई त त्यसैले पन्छायो, मुख जोगाउन तर के गर्ने, यो चाहिँ भ्याइदिइहाल्यो उसले। अनि त्यसरी निस्किएर बाङबुङ गरेर हानेपछि अनि कुट्यो। अन्तिममा त लड्दा कसरी लडिँदो रहेछ भने दाँतले पनि निर्णायक लडाइँ लड्दो रहेछ नि, त्यहाँ त निर्णायक लडाइँ त दाँतले लड्दो रहेछ। यसो तान्नु चाहिँ कराएको जे भेटिन्छ त्यही हेर्दाखेरि मुखै परेछ अगाडि क्या टोक्दाखेरि त। अब यस्तो उठ चाहिँ क्राप टोकेपछि कस्तो भयो होला। अनि त्यहाँबाट ऊ उम्किएर भागेर बच्यो। ऊ चाहिँ अस्पताल जानु परेन। उसलाई कुट्न बसेकालाई त त्यो ओठसोठ सिर्न उता त फेरि हस्पिटल पुग्यो। त्यो हुन्छ। त्यसर्थ हामीले आफूसँग के अस्त्र छ भन्ने कुरा, अन्तिम अस्त्र के हुनसक्छ, कति बेला कुन चाहिँ अन्तिम अस्त्र हुन्छ टुङ्गै हुँदैन नि। अन्तिम अस्त्र दाँतै हो भन्ठानेर अनिखेरि दाँत देखाएर बसेर हुन्छ। कति बेला कुन अस्त्र चाहिँ अन्तिम हुन्छ, कुइनो हुन्छ कि घुङ्रो हुन्छ कि बक्सिङ हुन्छ कि लात्ती हुन्छ कि टाउको हुन्छ कि के अन्तिम अस्त्र हुन्छ, त्यो अन्तिम अस्त्र त्यसरी प्रयोग गर्नुपर्ने हुन्छ, सेफ्टीको लागि र सफलताको लागि, दुईटै पक्ष। त्यसकारण लडाकुपन हाम्रो जुन घटेको छ नि, बी केयरफुल। लडाकुपन भएन, सक्रियता भएन, र म भन्छु सधैँ योजनाबद्ध सक्रियता भएन भने 23वटा जनसङ्गठन छ, यत्रो जनसङ्गठन, सदस्य कति लाख? 23,20,000 सदस्य। एउटा सदस्यले अर्को एकजना मान्छे ल्यायो भने त 46,000 भोट हुन्छ नि, 41 लाख। एउटा सदस्यले अर्को एउटा सदस्य तान्यो भने 46 लाख भोट हुन्छ। 27 लाख 28 लाख मात्रै चाहिँ कसरी आउँछ, कसरी आयो? हिजो पत्रिका लेखेको भोट कहाँ गयो? त्यसो भएर अर्थपूर्ण कार्यकर्ता निर्माण गर्नु, सदस्य मात्रै बनाउने होइन, कार्यकर्ता। सदस्य मात्रै बनाएर हुँदैन, कार्यकर्ता। परिवारको सदस्य सानो बच्चा पनि हुन्छ, काम मात्रै बढाइदिन्छ, त्यसले खाइ पनि दिन्छ, काम पनि बढाइदिन्छ, काम गर्दैन, तर परिवारको सदस्य हुन्छ नि। बच्चा त ठिक छ, यहाँ ठुलै मान्छे खाइ पनि दिने, काम पनि बढाउने, अनि कसरी हुन्छ? त्यसो भएर हामीले त्यो प्रवृत्तिबाट आफूलाई माथि उठाउनु पर्यो र अगाडि बढ्नु पर्यो। म साथीहरूलाई त्यो विशेष राख्न चाहन्छु। तपाईँहरूका सङ्गठनमा सदस्य मात्रै नहुन्, कार्यकर्ता हुन् है। तपाईँहरूका कमिटीहरू कमिटी मात्रै नहुन्, कामकाजी कार्यकर्ताका कमिटी हुन्, जसले योजना बनाएर काम विस्तार गरौँ। जहिले आयो यतिवटा बैठक बस्यो, यस्तो यस्तो भयो, सदस्य कति बढ्यो त, कार्यकर्ता कति बढे, जतिको तति, कति बढे जतिको तति। पोहोर साल कति कार्यकर्ता थिए, यति यति सङ्गठित सदस्य थिए जिल्लामा, अहिले कति भए, 3000 घटे। अनि हामीले गऱ्यौँ के त? जनसङ्गठनमा कति थिए, यति। अब यसका लागि म तपाईँहरूलाई अर्को नराम्रो नमान्नु होला, तपाईँहरूले नयाँ मान्छे ल्याउनुपर्छ। हाम्रो पार्टी चिनिया कम्युनिस्ट पार्टी जस्तो होइन। चिनिया कम्युनिस्ट पार्टी शासनमा छ, इस्ट्याब्लिस छ, जनतासँग नङमासु जोडिएको छ, पार्टीको कमान्ड त्यहाँ छ, इस्ट्याब्लिस छ देशमा, निर्णायक शक्तिको रूपमा धेरै अगाडिदेखि ऊ निर्णायक शक्तिको रूपमा छ देशमा। त्यसकारण हाम्रो पार्टी चाहिँ त्यस्तो पार्टी भएको छैन। त्यसकारण हामीले चिनिया कम्युनिस्ट पार्टी जस्तो एउटा यति गरेपछि यति, यति गरेपछि यति सबै ठ्याक्कै लागू गर्न सक्दैन। त्यसकारण हामीले यङ जेनेरेसनका मान्छे, नयाँ पिँढीका मान्छे फटफटी ल्याउनु पर्ने पनि हुन्छ, कोही कोही निकाल्नु पर्ने पनि हुन्छ। फेरि भ्रम नरहोस्, नयाँ ल्याएपछि बेढङ्गी तालले चाहिँ खेल दिएर रिङ आउट भएपछि त गइहाल्यो, कहिले कहिले खोइ खोइ रिङ आउट भयो।
के रिङभित्र खेल्न जान्नु पर्यो क्या नयाँले पनि। रिङ बाहिर बुरुक्क उफ्रिँदाखेरि खुट्टो रिङ बाहिर गयो। त्यसो भएर नयाँ पिँढीलाई सामेल गर्नुपर्छ, विश्वास गर्नुपर्छ, जिम्मेवारी दिनुपर्छ। त्यसमध्ये कतिपय रिङ बाहिर उछिटिन्छन्, पछि खेलौला, अहिलेलाई भइगयो भनेर छोडिदिनु। एउटा भ्रम छ, फेरि ठुलो भ्रम देख्छु, अध्यक्षका नजिक भयो भने चाहिँ जे पनि हुन्छ, जे पनि यस्तो उस्तो प्रमोसन हुन्छ, के हुन्छ, केही पनि हुँदैन। काम गऱ्यो भने हुन्छ, काम गरेन भने हुँदैन। अध्यक्षका नजिक भयो भने गल्ती गरे पनि जोगिन्छ, त्यो भ्रमै नराख्नु। नजानिकन भएका कुराप्रति उदार भाव राख्न सकिन्छ, जानी जानी गरेका बदमासी र आत्मघाती गोल कुनै हालतमा सही हुँदैन। त्यो अध्यक्षको छेउमा होस् कि नजिकै होस् कि टाँसिएरै बसेको होस् कि केही मतलब छैन। आत्मघाती गोल स्वीकार्य हुँदैन। र पार्टीको विपक्षमा खालि भोटमा मात्रै आत्मघाती गोल हुँदैन, अघि पछि पनि आत्मघाती गोल हुन्छ, प्रचारका मामलामा आत्मघाती गोल हुन्छ, अरू कुरामा आत्मघाती गोल हुन्छ। त्यसकारण यस्तो कुराबाट सावधान भएर जानु। आफ्नो आफ्नो जनसङ्गठनको कार्यक्षेत्र, कामको प्रकृति, यी सबै कुरा बुझेर साथीहरूले तदनुसारले लानुपर्छ। सबै ठाउँमा एउटै विधि हुँदैन।